जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
देवदेश नेपालको पुण्य पावनतम भूमि, मन्दिरै मन्दिर रहेको हाम्रो यस पावन देश सत्यवतीको पवित्रतम भूमिको सुदूरपश्चिम क्षेत्र अन्तर्गत डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 मा शास्त्रमा वर्णन भए अनुसार भगवान सर्वान्तर्यामी जगत नियन्ता श्री कृष्णचन्द्र महाप्रभुको पाद चिन्ह भगवानको चरण पादुका प्राप्त भएको स्थान। जगद्गुरु महाराजश्रीद्वारा खोज अनुसन्धानका क्रममा 7-8 वर्षको अथक मेहनत पश्चात भगवान जगदीश्वर सर्वान्तर्यामी प्रभुको पाउ प्राप्त भएको छ। सो पादचिन्ह प्राप्त भएको स्थानमा यही माघ 1 गतेबाट 7 गतेसम्म जपानुष्ठान कार्यक्रम हुन गइरहेको हुँदा यहाँहरू सबैलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ। हाम्रा कार्यक्रमहरू गौमाताका पावन दुग्धद्वारा भगवान सर्वान्तर्यामी प्रभुको चरणपादुकामा महाअभिषेक, सहस्र तुलसी पत्रद्वारा शालग्राम महाप्रभु एवं भगवान जगदीश्वरका चरणपादुकामा दिव्य अर्चना, पञ्चोपचारद्वारा पूजन तथा मन्त्र मन्त्रराज गोपाल महामन्त्रको दिव्य जप अनुष्ठान। जगद्गुरु महाराजश्रीका साथमा रहेर हजुरले मन्त्र मन्त्रराज गोपाल महामन्त्रको अनुष्ठान गर्न पाउनुहुनेछ। यस पुनीत कार्यमा कोही पनि नछुट्नुहुन हामी तमाम वैदिक सनातन धर्म प्रेमी महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। आउनुहोस् आदरणीय महानुभाव, यही माघ 1 गतेदेखि 7 गतेसम्म डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 मा हुन गइरहेको मन्त्र मन्त्रराज गोपाल महामन्त्रको दिव्य जप अनुष्ठानमा सहभागी बनौँ।
अब यो भक्तिको रस भनेको के हो? यहाँ आयो रसिक रसमालय डबल आयो। यहाँ भावुक भन्दा पनि हुन्थ्यो, यहाँ रसिक नभन्दा पनि हुन्थ्यो, यहाँ रसिक भएर भावुक नभन्दा पनि हुन्थ्यो, यहाँ भावुक भएर रसिक नभन्दा पनि हुन्थ्यो। त यहाँ भावुक पनि भन्नुभयो, रसिक पनि भन्नुभयो। अब भावुक शब्दको अर्थ हो केवल भक्ति, भक्ति। रसिक शब्दको अर्थ हो प्रेम। रसिक शब्दको अर्थ के रहेछ? प्रेम। भावुक शब्दको अर्थ के हो? भक्ति। प्रेमयुक्त भक्त भएर कथाको पान गर। मोर हो रसिका भुवे भावुका, हे भावुक जन हो, हे भक्तहरू हो, हे रसिकहरू हो, हे भक्तियुक्त प्रेमयुक्त भएर यो कथाको पान गर भन्नुभयो। यो तीनटा मंगलाचरण साह्रै गहिरा छन्, मैले संक्षिप्त रूपमा वर्णन गरेँ। अब चौथो श्लोकमा जाउँ। अब जाउँ नैमिषारण्यमा सबैजना है, आउनुहोस्। भगवानको कीर्तन गर्दै गर्दै 88,000 ऋषिहरूका बीचमा महर्षि सुतजीले श्रीमद् भागवतको रस सिन्धुको पावन कथा सुनाइरहनु भएको छ। त्यहाँ गएर हामी पनि भागवत श्रवण गरौँ। कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द भज गोविन्द गोविन्द गोपाल, भज तपस्या गर्नु। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासतः। नैमिषारण्य नाम रहेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू सत्रम स्वर्गाय लोकाय, स्वर्गाय लोकाय भित्वा स्वर्ग लोकलाई पनि भेदन गरेर, किनभने यी त त्यागी ऋषिहरू थिए, स्वर्ग प्राप्ति गर्ने यिनीको लक्ष्य थिएन। स्वर्ग चाहिँ पापीहरू मात्रै जान्छन्, धर्मात्मा जाँदैनन्। पापीहरूको लोक हो स्वर्ग लोक। स्वर्ग लोक को जान्छ? हाम्रा बा स्वर्गवास हुनुभयो भन्छन्। के गर्नु नबुझेपछि स्वर्ग लोकमा गएको मान्छे नरकमा झर्छ पछि, हो कि होइन? क्षणे पुण्य मर्त्य लोकम विसन्ते, पुण्य गरेपछि स्वर्ग जाइन्छ, पुण्य सकेपछि नरक झरिन्छ, हो कि होइन? हो कि होइन? नरकको द्वार नै स्वर्ग हो, अरू केही पनि होइन। याद गर्नु। एउटा सुँगुरलाई चाहिँ कसैले प्रश्न गरेछ, ए सुँगुर दाई हजुर स्वर्ग नजाने? जाने, सातवटा कुरो भन भन। के भन्नु? स्वर्ग जाने कुरामा अर्को के प्रस्ताव ल्यायो? होइन, स्वर्ग त जाने कुरा ठिकै हो, नर्क खान पाइन्छ पाइँदैन भनेछ। राधे राधे। अर्थात् टट्टी गरेको ठाउँ पाइन्छ पाइँदैन, त्यहाँ यसो खान गर्न भनेछ। थैया अभागी, स्वर्गको कुरा जान्छ टट्टीका कुरा गर्छ नालायक भने। यस कारणले त्यस्तै हो स्वर्ग। स्वर्ग गएका मान्छे झरेर नरक पुग्छन्। स्वर्गमा पनि तपाईँ हामी जस्तै मान्छे छन्। त्यो स्वर्ग सम्राट इन्द्र त झन् गुइठे कामै नलाग्ने छन्। यहाँ हाम्रा जनक सरले उहाँ जङ्गलमा गएर तपस्या गर्नु, उहाँको तपस्या भङ्ग पार्न पहिला इन्द्रले मान्छे पठाउँछन्, हो कि होइन? थाहा छ? हो कि होइन? हामी भन्दा धेरै 420 काम कसले गर्दो रहेछ? कसले? इन्द्रले। फटाइ ती छ। राम्रो युवकले आएर काहीँ तपस्या गर्ने अप्सरा पठाउँछन् ती इन्द्र, हो कि होइन? वायुलाई पठाउँछन् ती इन्द्र, हो कि होइन? कामदेवलाई पठाउँछन् ती इन्द्र, हो कि होइन? अप्सरालाई पठाउँछन्, उनको व्रत भङ्ग, उनको तपस्या भङ्ग, उनको सर्वनाश गरेर छोड्छन्। अर्थात् इन्द्रमा क्रोध, दम्भ, पाखण्ड, घमण्ड, ईर्ष्या, राग, द्वेष सारा कुराले भरिएको छ इन्द्रको लोक। यहाँभन्दा धेरै त्यहाँ छ। यस कारणले इन्द्रको स्वर्ग पनि कुनै सुख होइन। सांसारिक विषय मनुष्यले केही राम्रो कर्म गरेको पुण्यको भोग भोग्ने एउटा राम्रो होटल जस्तै हो। यहाँ पैसा गोजीमा उन्जेली होटलमा के भन्छ भने, अनि के ल्याउँ सर, के ल्याउँ? चना ल्याउँ, लड्डु ल्याउँ, पकौडा ल्याउँ, अरू अरू गुलाबजाम ल्याउँ, रसबरी ल्याउँ, लड्डु पेडा ल्याउँ भन्छ। यहाँ खोल्तीमा पैसा उन्जेली पैसा सक्यो, होटलवालाले घोक्र्याएर बाहिर निकाल्छ। भएन भने के गर्छ? भएन भने के गर्छ? पुलिस बोलाउँछ र यसको हटाओ, जल्दी हटाओ। ला, अघि स्वर्ग जस्तो होटलमा बसेको अहिले पुलिसले घोक्र्याउँदै कहाँ लगे? कहाँ लगे? जेलमा लगे। जेल नरक हो कि होइन? बा यहाँले स्वर्गवाला यो काण्ड हेर्न नगर्नु होला। स्वर्ग र नरकमा केही पनि फरक छैन। बरु यमराजमा त्यति द्वेष भावना नहोला, किन यमराज त के गर्छ भने उनको हिसाब किताब खाता पल्टाउँछन्, जस्तो छ त्यस्तै दिन्छ। यहाँ 2 नम्बरी काम गर्दैन यमराजले, तर इन्द्रले त 2 नम्बरी 4 नम्बरी जति नम्बरी पनि गर्छन्। यस कारणले स्वर्ग जाने अपेक्षा गर्नु गलत हो। यस कारणले यहाँ 80,000 ऋषिहरूले स्वर्ग जाने इच्छा गर्नु भएन। के गर्नुभयो? स्वर्गाय लोकाय, स्वर्ग लोकलाई पनि पार गएर गोलोक जाने कल्पना गरेर विशाल सत्र गर्नुभएको थियो। सहस्र समासत, हजारौं वर्षमा सम्पन्न हुने यज्ञ प्रारम्भ गरेर प्रातःकालमा जुरुक्क उठ्नुहुन्थ्यो। त एकदा तुमुनय, प्रपच्छुरिदमादरा। अब प्रातकालमा शौनकादि 88,000 ऋषिहरू प्रातकालमा उठ्नुभयो, गोमती नदीमा नुहाउनुभयो, चक्रकुण्डमा स्नान गर्नुभयो, प्रातर्हुत हुताग्नय प्रातकालको अग्निहोत्रादि कर्म गर्नुभयो। स्वाहा, जब मैले गर्छु नि बिहान त्यस्तै अग्निहोत्रादि गर्नु। त्यति गएर यसो बसेर भगवानको ध्यान गर्दै हुनुहुन्थ्यो, अचानक कृपा भयो। भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। बहुत जन्मको भाग्यको उदय भयो, एउटा ठुलो कृपा भयो। यसो उत्तरतिर दिशाबाट बडा विचित्र लामा हात भएका, ऊर्ध्वपुण्ड वैष्णव तिलक लगाएका, तुलसी कण्ठी गलामा लगाएका परम वैष्णव शिरोमणि महाभागवत अग्निकुण्ड समुद्भूत सुत विमल मानस, अग्निकुण्डबाट उत्पन्न हुनुभएका परमहंस शिरोमणि शुकदेव स्वामीको सुतजी महाराजको आगमन भयो। दुन्दुई बजे, नगडा बजे, जय घोष भयो, सबले बाजा बजाए, जय जयकार भयो, पुष्पवृष्टि भयो, सरक्क सुतजी आउनुभयो। सुतजीलाई सबैले स्वागत गरेर लगेर आसनमा बसाउनु भयो। सुतजी महाराजको अब पाद प्रक्षालन आदि भए, नमन आदि गर्नुभयो, प्रणाम गर्नुभयो। यो सुत जातिका विषयमा धेरै विवाद छ। त अग्नि पुराणले भन्छ सुतजी चाहिँ आगोबाट उत्पन्न हुनुभएको भन्छ। त केही पुराणले भन्छ होइन होइन, आमा ब्राह्मणी बाउ क्षेत्री भयो भने त्यहाँ सुत जाति जन्मिन्छ भन्ने पनि छ, होइन? आमा ब्राह्मणी बाउ क्षेत्रीको सम्बन्धबाट उत्पन्न भएकालाई सुत भनिन्छ। तर यी हाम्रा कथा भन्ने सुत चाहिँ त्यस्ता बाबु आमा बिग्रेर भएका होइनन्। फेरि त्यो शुद्ध अग्निकुण्डबाट उत्पन्न भएका हुन्। अन्य अग्निकुण्ड समुद्भूत सुत विमल मानस, अग्निकुण्डबाट उत्पन्न हुनुभएको हुनाले यी सारा शास्त्रको ज्ञान उहाँलाई थियो। ढ्याक्क आउनुभयो, व्यास गद्दीमा राख्नुभयो, जय जयकार भए, पुष्पवृष्टि भए, आरती उतार्नुभयो, व्यास पूजन गर्नुभयो। र ऋषिहरूले प्रश्न गर्नुभयो, लामो प्रश्न गर्नुभयो यहाँ। पहिलो प्रश्न के छ भने त्वया खलु पुराणानि चेतिहासानि चानग आख्यातान्यप्यधेतानि धर्मशास्त्राणि अन्युतः यानि वेद विदां श्रेष्ठो भगवान बादरायण। हे भगवान, हजुर इतिहास पुराणका ज्ञाता हुनुहुन्छ, धर्मशास्त्रका प्रकाण्ड विद्वान हुनुहुन्छ, तसर्थ हामी आत्मा कल्याणको बाटो के हो बताइदिनुहोस्, त्यो सुन्न चाहन्छौँ भन्नुहुन्छ। पुंसामेकान्त श्रेय तन्न संसितुमर्हसि प्रायाल्पयुष सम्यक कलामस्मि युगे जना मन्दा सुमन्द मतयो मन्द भाग्योपद्रुता भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागशः। बडो मिठो गरी भन्नुभयो। पुंसामेकान्त श्रेय तन्न संसितुमर्हसि प्रश्न गर्नुभयो, एकान्तिक कल्याण हुनेवाला बाटो बताइयो। एक नम्बर प्रश्न है यो। आत्मा कल्याण केले हुन्छ, एकान्तिक कल्याण कसले हुन्छ, एकान्तमा आत्माको कल्याण कसरी हुन्छ? यहाँ छोराको कल्याणवाला कथा सुन्यो, श्रीमतीको कल्याणवाला सुन्यो, परिवारको कल्याणवाला सुन्यो, मरेका बाउको कल्याणवाला सुन्यो, मरेकी आमाको कल्याण गर्ने कुरा सुन्यो, तर आफ्नो कल्याणको कुरा त आजसम्म कसैले गरेको छैन, छ त? छैन। यहाँ प्रश्न पहिल्यै गर्नुभयो, अघि मैले भनेको थियो यो धर्म अर्थ काम मोक्ष भन्दा परतिरको कुरो भागवतमा व्याख्या छ, निष्काम भक्ति योगको व्याख्या छ, सुरुमै भनेको थिएँ। यहाँ प्रश्न गरिहाल्नुभयो 88,000 ऋषिहरूले के भन्नुभयो? पुंसामेकान्ततः श्रेयस तन्न संसितुमर्हसि। हे भगवान, एकान्तिक कल्याण कहाँबाट प्राप्त हुन्छ, आत्माको कल्याण कसरी हुन्छ, जीवको कल्याण कसरी हुन्छ, यो रहस्य बताउनु हो। श्रीमतीको कल्याण, छोराको कल्याण, बाबुको कल्याण, आमाको कल्याण, भिनाजुको कल्याण, ससुराको कल्याण, सम्झिनेको कल्याण त सबले गर्छ, तर आफ्नो कल्याण चाहिँ कसैले गर्दैन र आफ्नो कल्याण अरू कसैले गर्न पनि सक्दैन। याद गर्नु होला, आफ्नो कल्याण आफैले गर्नुपर्छ। यस कारणले यहाँ भन्नुहुन्छ एकान्तिक कल्याण अथवा मुक्ति कल्याण, आत्माको कल्याण कसरी हुन्छ, एउटा कुरो। दोस्रो कुरो, कलियुगका मान्छे साह्रै थोरै आयु भएका हुन्छन्। पुरा पुरा बाँच्यो भने 100 वर्षको आयु, वेदले 100 वर्षको भनेको छ। 100 वर्षमा कति वर्ष सुत्छ? कति? 50 वर्ष सुत्छ। रह्यो कति? 50। 10-15 वर्ष बालक हुन्छ, 10-15 वर्ष बुढो हुन्छ, कति रह्यो? अनि 25 वर्ष बाँकी रहन्छ। अनि के गर्छ? छोराछोरी पाउँछ, श्रीमती भन्छ, भन्छ, मिलिक्क हाँस्छ, झिलिक्क हाँस्छ, आज पारी जाउँ भन्छ, वारी आउँ भन्छ, छोराछोरी पाउँछ, हुर्काउन थाल्छ, पढाउन थाल्छ, स्वाहा। अनि आत्माको कल्याण सोचो कतिखेर जीवले? कहिले सोचो, कतिखेर सोचो भन्नु न मलाई, टाइम बताउनु। अलिअलि हेरसर हुँदा गयो, अलिकति रिटायर हुँदा गयो, अलिकति हेरसर हुन लाग्दा गयो, सोच्छु, अलि छोराछोरी पाउँदा गयो, अलि हुर्काउँदा गयो, अलि इष्टमित्र भन्दा गयो, अलि राजनीति गर्दा गयो। ल अब हामीसँग केही पनि बाँकी छैन, यो त गइहाल्यो। अल्प बुद्धि भएका फेरि त्यो आयु बाँचेर के गर्नु र? मन्दा सुमन्द मत हो, मन्द बुद्धि भएका हुन्छन् कलियुगका मान्छे। कस्तो बुद्धि अरे? मन्द बुद्धि। गुरुमाले अँ भनेर हँ भन्छ उसले, त्यस्तो खालको हुन्छ। यसकारणले कलियुगका मान्छेको आयु पनि कम, बुद्धि पनि कम, श्रेयको कल्याणको बाटो पनि कल्पना पनि गर्न सक्दैनन्। हे प्रभु, यस कारणले जेले आत्मा कल्याण हुन्छ त्यो बताइदिनुहोस्, म त्यो सुन्न चाहन्छु। कति मिठो प्रश्न, आत्मा कल्याण केले हुन्छ? किनभने भगवान आफ्ना शिष्यलाई गुरुले गोप्य भन्दा पनि गोप्य कुरो बताउनुहुन्छ, मैले सुनेको छु। गुरुदेवहरूले आफ्ना शिष्यलाई ब्रुयु सिद्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत शिष्यस्तेहं साधि मां त्वं प्रपन्न। शिष्यलाई गुरुले गोप्य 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 भन्दा गोप्य, गोप्य भन्दा गोप्य के हो त? गोप्य भन्दा गोप्य भन्दा गोप्य भनेको आत्मा हो कि होइन? हो कि होइन भन्नु त? यहाँ ठुलो प्रलय आयो, ठुलो प्रलय आयो। पहिला ए निक्ल घरबाट, निक्ल घरबाट, निक्ल भन्छ, सबैलाई निक्ल भन्छ। अझै ठुलो प्रलय आयो, नानी च्यापेर कुद्छ। अझै ठुलो प्रलय आयो, नानी पनि फ्यालेर एक्लै आफू मात्रै बाँच्ने प्रयास गर्छ। म बाँच्यो भने त श्रीमती पनि ल्याउँछ, छोराछोरी पनि पाउँछु भन्छ, छोरी पनि छोरा पनि सब छोड्छ, श्रीमती पनि छोड्छ, आफू मात्रै बाँच्ने प्रयत्न गर्छ। हो, यसकारणले सबैभन्दा प्रिय वस्तु के रहेछ? आफू माने आत्मा। अरू कोही प्रिय छैनन् संसारका। सबैले आफ्नो बाँच्ने प्रयत्न गर्छ, सब व्यक्तिले गर्छ। यस कारणले यहाँ भन्नुहुन्छ आत्मा कल्याणको बाटो बताइदिनुहोस्। गोप्य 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 भन्दा पनि गोप्य कुरा मलाई बताउनुहोस्। किन शिष्यलाई गुरुले गोप्य बात बताउँछन्, त्यो गोप्य हो आत्मा। यो गोप्य आत्माको कल्याण हुने बाटो बताइदिनुहोस् गुरुदेव, म यो सुन्न चाहन्छु। हेर्नु हो, यो संसारमा सबै डराएका छन्, भयभीत छन्। त्यो भयभीत पार्ने वस्तु एउटा काल। जम्मा तीनटा तत्त्व छन् संसारमा विशेष। एउटा प्राकृतिक वस्तु प्रकृति, एउटा अप्राकृतिक वस्तु, एउटा काल वस्तु। एउटा काल छ, एउटा प्रकृति छ, एउटा अप्राकृतिक वस्तु भगवानदेखि इतर। भगवानको आफ्नो स्वरूप जो विशुद्ध स्वरूप छ त्योभन्दा परतिर अरू तीनटा छन्। एउटा के हो? काल अनि समय, अर्को प्रकृति भनेको संसार, अर्को अप्राकृतिक भनेको गोलोक आदि अप्राकृतिक वस्तु। यी तीनटा वस्तु छन्, भगवान एउटा हुनुहुन्छ। यहाँले कालले संसारलाई थर्र पार्छ, त्यो काललाई पनि लग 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 कमाउनेवाला भगवान हुनुहुन्छ। मदभया बाति बातोयम सूर्यस्तपति मदभया, मेरो भयले सूर्य ताप्दछन्, मेरो भयले हावा चल्दछ, मेरो भयले फल फल्दछन्, मेरो भयले सूर्य लाग्दछन्, मेरो भयले चन्द्रमा, मेरो भयले ताराहरू हुन्छन्, मेरो भयले पृथ्वीले उर्वरा दिन्छ। यो सारा संसार मेरो भयले चलेको हुन्छ। यस कारणले हे गुरुदेव, यो काललाई पनि लग लग कपाउनेवाला उस परमात्माको वर्णन गर्नुहोस्, म त्यो सुन्न चाहन्छु भन्ने। अनि मैले सुनेको छु भगवान परात्पर परब्रह्म सात्वत वंशमा प्रकट हुनुभयो अरे, त्यो पनि सुनाइदिनु भयो। देवकी र वसुदेवको छोरो भएर जन्मिनु भयो अरे भन्ने सुनेको छु। अजन्मा परमात्माले जन्म लिनुभयो अरे भन्ने सुनेको छु, त्यो पनि मलाई। अजन्माको जन्म कसरी भयो? उपासकानाम कार्यार्थम वेदले भन्छ, उपासकको कार्य अर्थको लागि भगवान अवतार लिनुहुन्छ। भगवानले 125 वर्ष लीला गर्नुभयो अरे, त्यो सुनेको छु। बलरामका साथमा लीला गर्नुभयो, त्यो पनि सुनेको छु मैले। यो पनि भगवान उत्तम श्लोक श्री कृष्णको पवित्र कथा बताइबक्छु। कृतवान किल बेरियानी सहरामेण केशव अति मर्त्यानि भगवान गुण कपट मानुष। अति मर्त्यानि अत्यन्तै साधारण मानिस भएर भगवान लीला गर्नुभयो अरे। अति मर्त्यानि अत्यन्तै धेरै मानिसको लीला परमात्माले गर्नुभयो भन्ने सुनेको छु। यसको पनि मलाई वर्णन गर्नुहोस्। कपट मानुष अति मर्त्यानि भगवान गुण कपट मानुष, साधारण मनुष्यको जस्तै स्वरूप बनाएर ब्रजवासीसँग खेल्नुभयो अरे भगवान, गाई चराउनु भयो अरे भगवानले, सखा सखीसँग खेल्नुभयो अरे भगवान, दही मखान चोर्नुभयो अरे भगवानले। यो सारा कुरा मैले सुनेको छु, मलाई कृपा गरेर यो समग्र चरित्र बताइदिनु हो। परे मागतमाज्ञाय वैष्णवे वयं काशिना दीर्घ सक्षण कथयाहं सक्षण हरे। यो घोर कलियुगले सारैतिर ढाकेको हुनाले हामीहरू लामो दीर्घ सत्र गर्नका लागि आएका छौँ र यो सत्रस्थलमा हरि भगवानको सुन्दर आख्यान हामी सुन्न चाहन्छौँ। हे गुरुदेव, अन्तिममा भन्नुभयो भगवान श्रीकृष्णले 125 वर्षको सुन्दर लीला गरेर भगवान आफ्नो धाममा जानुभयो अरे। भगवान धाममा गएपछि यो धर्म जो भगवानका साथमा रहने धर्म छ, त्यो धर्म कसका शरणमा गयो? धर्म कम शरणम गत, धर्म कसका शरणमा गयो? धर्म कहाँ सुरक्षित भयो भएर शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभएको। यो पहिलो अध्याय सम्पन्न।
जय श्री राधे। श्रद्धेय भक्त सज्जन महानुभाव, यो पावन कथामृत सुनौ सुनौ लाग्दा लाग्दै, हेरौँ हेरौँ लाग्दा लाग्दै आजको समय सम्पन्न भएको छ। हजुरहरूले यही दिव्य धारा, यो पावन कथामृत पान गर्न भोलि पुनः यही समयमा टेलिभिजन सेट अगाडि उपस्थित हुनुहोला। सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्, सबैमा शुभ दिन। हेर्दै गर्नुहोला TV today HD television. Radhe Shyam. हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।